यति बेला मसँग संवाद गर्नको लागि बौद्धिक व्यक्तित्व प्रष्टवक्ता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हामीले डाक्टर मित्र परियारको विषयमा लामो समयदेखि संवाद गर्दै आइरहेका थियौँ। उनी जसरी एकाएक हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीको उपाध्यक्ष बने, तर पछि बुटवलमा भएको कार्यक्रमको लफडाका विषयले एक ढङ्गले राजनीति तरङ्गित भइराख्दाखेरि अचानक अहिले बिहान चाहिँ doctor Mitra Pariyar Nepali communist party, Prachanda नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरे भन्ने समाचार आयो। म राजनीतिक पहिला जाँदिनँ, म हर्क साम्पाङको सामान्य कार्यकर्ता भुइँ मान्छे भएरै बसिरहन्छु, आजीवन म संसदीय पार्टीको सदस्य भएर बस्न चाहन्छु, भोलि पार्टीले अब के गर्छ कसो गर्छ त्यो पछिको कुरा हो भनेर भन्ने मान्छे, राजनीति पहिला जाँदिनँ भन्ने मान्छे बिहानै गर्न प्रचण्डको पार्टीमा पुगेछन् अथवा कसरी हेरौँ यसलाई, के भन्नुहुन्छ तपाईँ?
होइन, उनले डेटिङ गरेर I love you धेरैलाई भनेका रहेछन्। अब हर्क साम्पाङज्यूले डिभोर्स गरिसकेपछि लगभग डिभोर्स गर्छु भनेर तम तयारी गरेपछि I love you धेरैलाई भने। अब लान्छुले लानेवालाले लान्छु भनेन, लानेवाला एक प्रचण्ड थिए लैहाले। अब हामीले त्यो भने पनि होइन, पहिलावाला शब्द पोलिटिकल प्रेस्टिट्युसन अर्थात् राजनीतिक वेश्यावृत्तिको कुरा हामीले गरे होइन। हामीले त योसम्म भन्न सक्थ्यौँ कि कठैबरा हर्क साम्पाङलाई धोका दिएर त्यागेर कहाँ जानुभयो कठैबरा बिचरा भन्न सक्थ्यौँ।
हो।
वा आफैले यसलाई कसरी परिभाषित गरिदिनु भने हर्क साम्पाङलाई परित्याग गर्नु भनेको हर्कवाद छोड्नु हो र उहाँ चाहिँ राजनीतिक पहिला जानै नसक्ने, साधारण सदस्यमा टाक्सिएर भने पनि वर्षौँसम्म बस्न सक्ने, सांसद मन्त्रीको लोभ नभएको, निर्लोभी, सिद्धान्तको पक्षमा अडिग, अटल, विश्वासपात्र, सानातिना घटनाबाट नहल्लिने, तरङ्गित नहुने र राजनीतिक पहिला नजाने, वेश्यावृत्ति नगर्ने भन्नुभएको थियो।
हो।
अब उहाँको परिभाषामा त उहाँ अर्को पार्टीमा जानु भने त वेश्यावृत्ति रहेछ, पहिला जानु रहेछ। त्यसकारण उहाँकै भाषा सापट लिएर भन्नुपर्दा हामी यति मात्रै भन्छौँ, किन जानुभयो तपाईँ त्यसरी पहिला राजनीतिक पहिला?
भन्नाले उहाँले हर्क साम्पाङलाई धोका दिनुभयो होइन?
होइन, नाम मित्र छ। विलियम सेक्सपियरले उहिले नाममा के छ भन्नुभएको थियो कि रोमियो जुलियटमा।
नाम मित्र तर व्यवहार चाहिँ विचित्र।
नाम मित्र, व्यवहार विचित्र, विश्वासघाती, रहस्यमय। अनि अर्को कुरो, उहाँमा यो परम्परागत फोहोरी संसदीय खेलको कुशल खेलाडी हुने दुई तिनवटा क्वालिटी चाहिँ आफूभित्र विकास गरेको जस्तो मैले बुझेँ। नम्बर एक, हदैसम्म निर्लज्ज हुनुपर्छ अहिले सफल हुन फोहोरी खेलमा भन्ने छ। उहाँलाई लज्जाको कुनै छेकछन्दै छैन, पराकाष्ठासम्म लाजै लजाउने गरी पनि उहाँले अभिव्यक्ति दिन सक्नु हुँदो रहेछ। अर्को, छेपारोलाई पनि रङ बदल्ने प्रतियोगितामा जित्नुपर्छ। तपाईँ यदि फोहोरी संसदीय खेलमा पूर्णाङ्क प्राप्त गर्ने हो, डिस्टिङसन ल्याउने हो भनिन्छ भने त्यो पनि उहाँमा छ। अर्को, देशलाई धोका दिन र सिद्धान्तलाई लात मार्न सक्नुपर्छ र विदेशी शक्ति केन्द्रको लाड प्यारमा हुर्किने क्वालिटी चाहिन्छ भन्ने पनि छ अहिलेको फोहोरी खेलमा सफल हुन बिहारी पोलिटिक्समा त्यो क्वालिटी रहेछ।
हर्क साम्पाङले समयमै चिनेर डाक्टर मित्र परियारलाई कारवाही गराएर रहेछ, निलम्बन गराएर रहेछ, यो कुरा आज पुष्टि भयो।
त्यो हर्क साम्पाङज्यूको निर्णय फेरि पनि इतिहासले पुष्टि गरेको थियो छ कि यो बहुत समय सान्दर्भिक थियो, ठिक थियो भन्ने कुरो पुनर्पुष्टि भएको छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरिदिउँ, अहिले एकछिनपछि म भिडियो देखाउँछु। हुन त सम्भवतः उहाँको विषयमा आज हामीले च्याप्टर क्लोज तरिकाले यसलाई अन्तिम भिडियो बनाएर व्याख्या गर्नेछौँ। अन्य असामान्य उथलपुथल गर्नु भएन भने मित्र परियार नामक व्यक्तिको विषयको यो सायद अन्तिम भिडियो हुनेछ। अब किनभने उहाँ चर्चा गरिरहनु पर्ने पात्र रहनु भएन।
होइन, अन्तिमसम्म पनि उहाँले म संसदीय पार्टीकै सदस्य भएर बसिरहेको छु, म कहीँ जाँदिनँ भनेर चाहिँ किन भन्नुभयो होला? त्यो दुई जिब्रे कुरा किन गर्नुभयो?
होइन, दुई होइन हजार जीव
24 घन्टा बित्दा नबित्दै, 48 घन्टा बित्दा नबित्दै उहाँले आफ्नै बोलीमा विश्वास नहुने गरी, आफैलाई धोका दिने गरी, आफ्नै बोलीलाई धोका दिने गरी किन पार्टी परिवर्तन गर्नुभयो उहाँ?
होइन, विश्वास, इमान्दारिता र देशभक्तिसँग त उहाँको गोरु बेचेको साइनो पनि छैन, कोसौँ टाढा हुनुहुन्छ। रामकृष्ण ढकालको एउटा गीत छ नि, यो त सब भन्ने कुरा न हो। त्यो हिजो उहाँले किन भनेको भने मैले हिजै तपाईँलाई भनेको थिएँ कि हिजो राति लगभग हर्क साम्पाङज्यूको अरू पार्टी जस्तै समानुपातिक लिस्ट फाइनल भयो।
हो हो
त्यसमा उहाँले आफ्नो गोप्य सूत्र प्रयोग गरेर आफ्नो नाम भएको नभएको भनेर बुझिरहनु भएको थियो र अन्तिमसम्म के गर्नुपर्छ, साम दाम दण्ड भेद चाकडी चुक्ली के गर्नुपर्छ त्यो सब उपाय अपनाउनु भएको थियो।
ए
उहाँले अब हर्क साम्पाङज्यूसँग आत्मसमर्पण फेसबुकबाट गरिदिनु बरु रुँदै भेटेर माफी माग्छु भन्नु भएन कि, अनि त्यसपछि हर्कवाद मान्छु भन्नु भएन कि, म कतै जान्न साधारण सदस्य हुन्छु भनेर मन जित्न खोज्नु भएन कि, के के गर्नुपर्छ इमोसनल ढङ्गले हर्क साम्पाङलाई पगाल्न अनेक उपाय गर्नुभयो।
हो हो हो
अलिअलि सङ्केत चाहिँ के आएको थियो भने यी मनुवालाई अझै पनि अध्ययन गर्नुपर्छ। दलित नामक एउटा आइएनजिओवादी सोच बोकेर एमसिसीवादी माइन्डसेटको आधारमा एरिस्टोक्रेटिक दलित अर्थात् दलितको नाममा पोलिटिक्स गर्ने, सत्ता दोहन गर्ने, पावर र सत्ताको वरिपरि घुम्ने एलिट दलित जो हार्वर्ड यो अक्सफोर्डसम्म पुर्याउँछ र त्यो आधारमा हो 60 लाख दलितको नाममा राजनीति गरेर आफ्ना सत्ताको शिरोमणि बनाउन चाहने भन्ने अर्को
हो एउटा सामन्ती वर्ग जस्तो हो, प्रबुद्ध समूह जस्तो होइन। होइन, खगेन्द्र सुनार जो यो एकजना दलित अभियन्ता हुन्, उनले त श्रम संस्कृति पार्टीको उपाध्यक्षमा तत्काल पुनर्बहाली नगरे, डाक्टर मित्र परियारलाई हर्क साम्पाङले संस्कृति पार्टीको उपाध्यक्षमा पुनर्बहाली नगरे त्यहाँ भएका सबै दलितहरूलाई राजीनामा दिन हामी भन्छौँ भनेर त्यो मानव सबै तपाईँले भने जस्तो 60 लाख दलितको ठेक्का नै उनले लिएका छन्, उनले भनेको सबैले मान्छन् भनेर जस्तो कुरा गर्दै थिए होइन।
यो एकाथरी सोसियल मिडियामा बोल्नेले 3 करोड नेपालीलाई साक्षी राखेर भन्छन् क्या, जबकि 3 करोड मध्ये कैयौँ विदेशमा छन् र तिनीहरूलाई 300 जनाले पनि सपोर्ट गर्दैनन्।
हो हो
60 लाखको हवाला दिनेहरूको पछाडि 60 जना पनि मुस्किलले हुन्छन् भने 60 लाखको तुजुक थियो भने त खगेन्द्र सुनार आफै बालेन शाहका किन देउसी भैलो खेल्न जान्थे, आफै त महादेव उत्तानुटाङ कसले देला बर सही भए।
हो हो
अनि खगेन्द्र सुनारले अदालतको न्यायाधीशले जस्तो फैसला सुनाउने अधिकार कसरी राख्नुभयो? हर्क साम्पाङज्यूको देशभक्त पार्टीमाथि एउटा तपाईँको आफूलाई सधैँभरि दलित भनाइरहने, दलित मुक्तिको विकासवादी वा वर्गीय एजेन्डा होइन कि दलित र दलित नै राखेर उनीहरूलाई उत्पीडित नै राखेर उनीहरूको नेता भएर पावरमा पुग्ने सोख बोकेका झिल्के दलित नेताहरू जो घरि वासिङटन जान्छन्, घरि ब्रसेल्स जान्छन्, घरि दिल्ली धाउँछन्, यस्ता मानिसहरू ऊ आहुति जस्तो जेन्युन मान्छे चाहिँ वर्गीय मुद्दा उठाइरहनु भएको छ। अब यिनीहरू गनगन खनगन गरिरहेछन्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलो चटाइमा गुन्द्रीमा बसेर यस I can do, म एक्लै पनि लड्न सक्छु भनेर आज सोलुखुम्बुमा पनि विशाल मानव सागर उतारिरहनु भएको हर्क साम्पाङज्यूको तेज प्रभावदेखि बडे बडे भीमसेनहरूले आफ्नो गदा झुकाइरहेका छन्। भीमसेन रूपी बालेन शाह थरथर छन्, भीमसेन रूपी रवि कामिरहेका छन्।
हो
अर्का आफूलाई महाबली बाहुबली भीमसेन सम्झने, राजनीतिक भीमसेन सम्झने मन्त्री कुलमान थरहरी छन् भने यी को हुन् र यिनले भन्ने बित्तिकै पुच्छर रोकाएर हुन्छ हजुर, हजुरले आदेश भयो म मान्छु हजुर, 60 लाखवाला धन्यवाद भन्छन् हर्कले। हर्कज्यूले भन्नुहुन्छ, भन्नुहुन्न, म प्रधानमन्त्री हुन्छु, म जनसागर उरालिरहेको छु, म एमसिसी विरोधी हो, म देशभक्त हो भन्ने बुलन्द आवाज छ उहाँको। र एउटा कुरो चाहिँ हुन सक्थ्यो है, जस्तो उहाँ आफ्नो वचन बोलीमा टिकेको भए, उहाँ साधारण सदस्य भएर बस्न मन्जुर गरेको भए बिस्तारै बिस्तारै पार्टीको मन जित्न सक्नुहुन्थ्यो र पुरानै ठाउँमा स्थापित नहुनु होला भनेर ग्यारेन्टी लिन सकिँदैन थियो।
हो हो हो।
तर
यहाँनिर उहाँले केही स्ट्याटस पनि लेख्नु भएको रहेछ, भर्खरै मात्र केही घन्टा अगाडि एउटा स्ट्याटस पनि लेख्नु भएको रहेछ, के लेखेर रहेछ भनिदिनुहोस् त।
ठ्याक्कै उहाँले लेख्नु भएको छ, सरी हर्कजी, सायद तपाईँले चाहनु भएको थियो होला रुँदै सामाजिक सञ्जालमा माफी मागोस्, तर म झुक्नु भनेको 60 लाख दलितको शिर निहुरिनु हो। सांसद पदको लोभमा, कसले भन्यो सांसद पदको लोभमा आत्मसमर्पण गर्न सकिनँ, अलबिदा भनेको चाहिँ हर्क साम्पाङज्यू सदाको लागि मेरो लागि सिद्धिनु भयो भने हो कि अलबिदा भनेको चाहिँ सिद्धिएको मान्छेलाई भनिन्छ, यो अर्थपूर्ण छ। अब यसको मतलब उहाँले जे लेख्नु भएको छ 60 लाखको हवाला पनि दिन चुक्नु भएन। अनि यो के भने
उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरे पछाडिको स्ट्याटस हो यो।
हो यो त उता देखाउनु पऱ्यो नि त योग्यता बढाउनको लागि। अब उहाँले त आफ्नो क्वालिफिकेसन बायोडाटा बढाए जस्तो गर्नु हो, तर तपाईँ किञ्चित विदेशी युनिभर्सिटीमा पढेको बौद्धिक हुनुहुन्छ भने राजनीतिक सुझबुझ भएको सुल्झिएको बौद्धिक त भन्दिनँ म। इन्दिरा गान्धी र लेन्डुप दोर्जेले गरेको इग्नोर तपाईँलाई सम्झाउन चाहन्छु।
हो
गद्दार लेन्डुप दोर्जेले मातृभूमिप्रति विश्वासघात र गद्दारी गरेर जब संसदीय पद्धतिबाट सिक्किम जस्तो महान हिमाली राज्यलाई भारतमा विलय गरायो, उसको एउटा आकाङ्क्षा थियो क्याबिनेट मन्त्री बन्ने भारतीय केन्द्रीय सरकार सङ्घीय युनियन गभर्मेन्टको।
हो हो हो
इन्दिरा गान्धीले बाल दिएनन्। इन्दिरा गान्धीको विदेशबाट दीक्षित भएको पढेलेखेको सचिवले बारम्बार सोधे, म्याडम प्राइम मिनिस्टर, यो मानिसले आफ्नो मातृभूमिलाई गद्दारी गरेर भारतको सिमाना भूगोल बढायो, सिमाना विस्तार गर्यो। Why not यसलाई त तपाईँले पुरस्कार गतिले दिन्छु भन्नुभएको थियो, कमसेकम यसलाई बनाउनु पर्ने डिपिएम हो, नभए पनि वरिष्ठ मन्त्री बनाइदिउँ, होम मिनिस्टर गृहमन्त्री केही बनाइदिउँ भन्दा के भनिन् इन्दिराले थाहा छ अङ्ग्रेजीमा? यही कुरा तैँले नबुझेर त मेरो सेक्रेटरी छस्, तँभन्दा कम पढेको म यो देशको प्राइम मिनिस्टर छु, किनभने तैँले यही कुरो बुझ्न सकिनस् भनेर इन्दिराले भनिन्। र उनले अङ्ग्रेजीमा के भनिन् थाहा छ? A renegade of his motherland should be probable renegade of our motherland India. अर्थात् हाम्रो मातृभूमि इन्डियाको लागि उसको देशको गद्दार सम्भावित गद्दार हुन सक्छ, जसले आफ्नो देशमाथि गद्दारी गर्यो त्यो इन्डियाको पनि सम्भावित गद्दार हो भनेर उनले इग्नोर गरेकी थिइन्। विश्वासघाती मान्छेको काहीँ पनि स्पेस हुँदैन। एन्टोनियो ग्राम्सी जो अर्ग्यानिक इन्टेलेक्चुअलको रूपमा विश्वभरि प्रसिद्ध हुनुहुन्छ, इटालियन कम्युनिस्ट पार्टीका भेटरान महासचिव, उहाँलाई बेनिटो मुसोलिनीले यो मान्छेको दिमाग 20 वर्ष थुन्नुपर्छ भनेर जेलमा सडाएर मारे। त्योभन्दा अगाडि उप प्रधानमन्त्री दिन्छु, मेरो उत्तराधिकारी बनाउँछु, सम्झौता गर भन्दा तँ जस्तो फासिस्टसँग म सम्झौता गर्दिनँ भनेर करारी जवाफ दिए। बरु मर्न तयार भए सिद्धान्तमा सौदाबाजी गर्दैनन्। असली इन्टेलेक्चुअल त्यस्तो हुन्छ, अर्ग्यानिक एकाडेमिक्स इन्टेलेक्चुअल त्यस्तो हुन्छ।
हो।
मित्र परियारज्यू, तपाईँका यी शब्दहरूले अहिले जनकजीले भने जस्तै तपाईँलाई गिज्याएनन् र तपाईँले आफैले घोषणा गरेका कुराहरू आफू विरुद्ध व्यङ्ग्य साबित भएनन् र क्रूर ठट्टा भएनन् र अनि लाजै लजाउने गरी यो तपाईँले के गरिरहनु भएको छ? अब तपाईँ सम्भवतः हेर्नुहोला, प्रचण्ड अर्काको कानमा चिनी भर्न बहुत सिपालु छन्। हुन त यता रविजी पनि सिपालु हुनुहुन्छ भनिन्छ, बालेनजीले पनि त्यही सिक्या होला। त त्यो कानमा चिनी भर्ने भने के भने मित्र परियारजी, मैले पाएको सूचना गलत होइन भने 3 ठाउँमा देउसी भैलो खेल्नु हो, रातभरि करायो दक्षिणा हरायो टाइपले, यदि मेरो सूचना गलत होइन भने रासोपास खेलेको देउसी भैलोमा दक्षिणा झरेन भने मतलब सुनवाई भएन।
ए
बालेनले पनि गरेनन्, कुलमानले पनि गरेनन्। अनि उनी हाम्रो नेपाल भन्ने पार्टीको सर्वेसर्वा खगेन्द्र सुनारसँग किन गएनन्? सबभन्दा कम्फर्ट जोन त्यो थियो, किनकि उनले बुझेका छन् कि 3 लाख कम्तीमा 4 लाख मतको थ्रेसहोल्ड कटाएर 3% त्यसले क्रस गर्न सक्दैन र त्यहाँबाट सांसद बन्न सकिँदैन।
ए
यो सब उनले 24 घन्टे जुन नाटक ड्रामाबाजी कलाविहीन नाटक गरेका थिए त्यसको एउटै कारण उनी श्रम संस्कृति पार्टीको राति तयार हुँदै गरेको समानुपातिक लिस्टको क्लस्टरको दलित क्लस्टरको पहिलो नम्बरमा बसेर संसद छिर्न चाहन्थे। उनको त्यो सपना पुरा नभएको खबर पाउन साथ उनी रातभरि निदाउन सकेनन्, उनले देउसी भैलो खेले। अब अर्को कुरो के पनि छ भने हर्क साम्पाङसँग रवि लामिछाने बालेन
होइन, उहाँले चाहिँ हर्क साम्पाङले चाहिँ डाक्टर मित्र परियारले भने जस्तै सामाजिक सञ्जालमा रुँदै माफी मागेको छ हर्कको नाम जप्दै भन्ने कुरा आश गर्नुभएको थियो।
त्यो काहीँ भनेको छ, काहीँ पनि भनेको छैन, बरु निष्कासन पो गर्नु पर्ला भनेर भनिरहनु भएको छ। अर्को कुरो तपाईँले त साधारण सदस्य, तपाईँको अहिलेको स्ट्याटस के थियो? निलम्बित निवर्तमान उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँ निष्कासित होइन। तपाईँले भन्नुभएको थियो निष्कासन भए पनि सोचौँला, निलम्बित भएसम्म त म यही पार्टीमा रहन्छु, म तलै बसेर पनि काम गर्छु, म पोलिटिकल प्रस्टिट्युसन गर्न चाहन्न। तपाईँलाई त intellectual constipation and literary diarrhoea छ कि क्या हो? तपाईँको सिन्ड्रम त त्यस्तो देखियो होइन?
तर बौद्धिक व्यक्तित्व त हो नि होइन, पिएचडी गरेको, अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा पढेको, हार्वर्ड विश्वविद्यालयमा
ए बाबा, अनि स्थिरता, धैर्यता, देशभक्ति भन्ने सबभन्दा ठुलो आभूषण हो नि। बीपी कोइरालाले कुन युनिभर्सिटीबाट, मदन भण्डारीले कुन युनिभर्सिटीबाट डक्टरेट गर्नुभएको थियो? उहाँहरूको पार्टीमा पनि त डक्टरेटहरू थियो।
पढाइ नै सब थोक होइन, होइन त्यसो।
हो होइन, पढाइ केही हो तर सब थोक होइन। इमान्दारिता, देशभक्ति। म ए बाबा, तपाईँ सोसियल मिडियामा मास्टर्स गर्नुभएको छ, भनाइको मतलब सोसियल मिडियामा आएको मास्टर्स युक्त व्यक्तित्व हुनुहुन्छ।
Education is something not but not everything
तपाईँ भविष्यमा राजदूत पनि बन्न सक्नुहुन्छ, तपाईँ डिजर्भ गर्नुहुन्छ त्यो। तर तपाईँ त्यो योग्यता अनुसारको खोइ मेरो भ्युज गएको भन्न पाउनुहुन्न नि। यहाँ त भ्युजको प्रतिस्पर्धा छ होइन? त्यो भ्युजले यो 8 क्लास हो कि मास्टर्स हो कि पिएचडी हो कि ऋषि धमला जस्तो एसएलसी हो कि के हो, छुट्याउन नसकिने योग्यताको बयान गर्दैन।
होइन।
यो
ऋषि धमलाको श्रीमती पनि अर्कै त्यो प्रभु शाहको आम जनता पार्टीमा प्रवेश गरेछन्,
हुँदा हुँदा उहाँ प्रवेश गरेको पार्टीको नाम उहाँलाई थाहा नहुने खतरा बढ्यो।
देशमा आगो बल्छ अब भन्दै हुनुहुन्थ्यो उहाँ तर्किँदै टेलिभिजनमा।
आगो त बाल्नै पऱ्यो नि, जाडो छ, श्रीमानलाई तताउनु परेन भने त्यस कारणले मकलमा आगो बाल्नु होला बहिनी, म तपाईँलाई यही भन्छु। र मैले यो कुरालाई क्लोजअप गर्दाखेरि
होइन, हर्क साम्पाङलाई घाटा लागेको लागेन डाक्टर मित्र परियार जस्तो एउटा बौद्धिक व्यक्तित्व गुमाउनु पर्दा?
मित्र हर्क साम्पाङज्यूको फ्यान फलोवर्सले भनेकै भाषा सापट गरेर भन्छु, ऐजरुलाई छाड्दा वा पिलो निचोर्दा शरीरको तौल घट्दैन भन्नुभएको छ, अनि हाई सन्चो हुन्छ भन्नुभएको छ।
ए सन्चो चाहिँ हुन्छ बरु।
यो मैले भने होइन, उहाँहरूले भनिरहनु भएको छ।
हो
अनि अर्को कुरो के छ भने म यो भन्दिनँ कि हावाले बढारिदियो, कुच्चोले बढार्नु पर्ने कसिङ्गार र हावाले उडायो भनेर म उहाँको अपमान गर्न चाहन्न।
हो
हुन त सम्मानै कति छ र, उहाँले आफ्नो डिग्निटी गुमाउनु भयो।
हो।
ए बाबा, उहाँले भोलि ठुलै शक्ति केन्द्रको फोन लगाएर वा चाकरी चुक्री गरेर पद पाउनु होला, अथवा पाउनु भएन भने त ग्यारेन्टी गर्छु उहाँले यो पार्टी पनि छोड्नुहुन्छ, जेको लागि गएको
उहाँले त केही घन्टा अगाडि त्यहाँ नेपाली कम्युनिस्ट पार्टीमा जानुभन्दा अगाडि उहाँले ठ्याक्कै के लेख्नु भएको थियो भने, उहाँले लेख्नु भएको थियो, विकल्पहरूको विकल्प हर्क साम्पाङ नै हुन्, उनको विचार र अभियान अर्गानिक छ, उनको मन सफा छ, दाजुभाइको सार्वजनिक नोकझोक नहुनु थियो भयो, तर मिलाएरै जान्छौँ, सम्पूर्ण पार्टी पङ्क्तिलाई यही अनुरोध गर्दछु भन्नुभएको थियो। तर त्यो स्ट्याटसलाई पनि धोका दिनु, आफ्नो बोलीलाई पनि धोका दिनु, आफ्नो बोलीलाई आफैले आफैले धोका दिनु।
त्यो स्ट्याटसको मसी नसुक्दै अस्थिरतामा त उहाँले Guinness Book of the World रेकर्डमै नाम लेखाउनुहुन्छ कि क्या? अब उहाँको एउटा भिडियो मात्रै हेरौँ है।
घरबाट निकालिदिएपछि अर्को घर डेरा त खोज्नु पर्ला, तर निष्कासन नहुन्जेलसम्म त आशा गर्ने हो।
ए
सानो हुन्छ र मैले फेसबुक आएर माफी माग्ने होइन, मैले त अध्यक्षको अगाडि अनुहारमा हेरेर माफी माग्ने। साधारण सदस्यबाटै हटाइदिनु भयो भने त मेरो केही लाग्दैन। साधारण सदस्य मात्र झुन्ड्याएर राखे पनि म यसैमा लाग्छु, किनभने I think विकल्पहरूको पनि विकल्प चाहिँ हर्क नै। राजनीतिक वेश्या बन्नु हुँदैन। आज योसँग भोलि त्योसँग, नो नो नो।
भनेपछि उहाँ आफैले के भन्नुभएको छ, राजनीतिक वेश्यावृत्ति गर्दिनँ, कतै जाँदिनँ भनेर आफैले भन्नुभएको छ भने आफ्नो वचनमा उहाँ 3 घन्टा पनि टिक्नुहुन्न भने उहाँले त वास्तवमा अस्ति जे गर्नुभएको थियो, बरु तपाईँहरूले एउटा काम गर्नुहोस् है, भोलि उहाँले मैले एमसिसी विरुद्ध कहाँ बोलेको छु भन्नु होला, भिडियो त्यो चाहिँ सेभ गर्नुहोस्, किनभने अब उहाँ त एमसिसीको लागि कम्फर्ट जोन मानिएको नेपाली कम्युनिस्ट पार्टीमा छिर्नु हो।
ए ए होइन, आजभन्दा 2-3 वर्ष अगाडि धुरन्धार एमसिसीको पक्षमा हुनुहुन्थ्यो, अनि केही दिन अगाडि मात्रै यो एमसिसीको विषय भाइरल भए पछाडि उहाँ होइन म त एमसिसीको बारेमा गलत धारणा रहेछ, मेरो एमसिसी त राष्ट्रघाती रहेछ भन्नुभयो, अब फेरि एमसिसी सही रहेछ भन्ने पनि हुनसक्छ।
होइन, हिजो 1-1.5 हप्ता जति यस्तो ठाउँमा हुनुहुन्थ्यो हर्क साम्पाङजीसँग, जहाँ बस्दा उहाँलाई एमसिसी विरोधी देखाउँदा हाई सन्चो हुन्थ्यो, योग्यता बढ्थ्यो, नम्बर बढ्थ्यो, समानुपातिक झन्झन फिक्स हुन्थ्यो।
ए हो,
अब उहाँ त्यस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँले उहाँलाई एमसिसीवादी भनिदिनु हो भने दूतावासमा नम्बर बढ्छ। त्यसकारण त्यो भिडियो पनि हटाउनु हो कि क्या हो, म तपाईँलाई अनुरोध गर्छु कि उहाँले आफूलाई एमसिसी विरोधी बताएको भिडियोहरू सेभ गर्नुहोला।
डाक्टर मित्र परियार गुमाउँदा हर्क साम्पाङलाई घाटा लाग्दैन, राजनीतिक घाटा नाफा घाटा केही छैन।
ए बाबा, हर्क एउटा कुरो के भने हर्क साम्पाङज्यूले यदि मित्र परियारजीलाई सँगै राखेर एमसिसी विरुद्ध बुलन्द आवाज गर्नुभएको भए मान्छेले खिसी टिउरी के गर्न सक्थे भने, लो हेर त्यहाँ एमसिसीको कट्टर पक्षपाती दलाल छ, एकातिर अध्यक्षज्यूको अभिव्यक्ति पुरा देशभक्तिपूर्ण एमसिसी विरोधी छ भन्ने बित्तिकै उहाँ भन्नुहुन्छ Millennium Challenge Corporation Indo Pacific Studies जोडिएको छ, यहाँ भन्छन् कुनै सैन्य रणनीतिको मिसन होइन, विकासै अनुदान हो भन्ने मान्छे त्यही छ भनेर जिन्दगीभरि उहाँलाई समस्या पार्थे। जसरी देवराज लामा उर्फ विश्वक्रान्तिजी भोलि छुटेरै आउनु भएछ भने पनि भोलि हर्क साम्पाङज्यूको दायाँ बायाँ देखे भने, जबकि हामीलाई थाहा छ उहाँ पोलिटिकल मान्छे हो, उहाँ रूपान्तरित हुनुभएको छ, लो हेर त्यो आयल निगम अगाडिको बम काण्डमा हत्याको अभियोग लाएर 9 वर्ष थुनिएको ज्यानमारा यही पार्टीमा रहेछ भन्न छोड्छन्। त्यसकारण पार्टीको पदाधिकारीमा निष्कलङ्क व्यक्ति देखियो भने पार्टीलाई नाफा हुन्छ, राम्रो हुन्छ, जनविश्वास आर्जित हुन्छ। कलङ्कित मान्छे हो भने अप्ठ्यारो पर्छ भन्ने कुरो उहाँले बुझ्नुभयो। हतार हतार स्वागत गरेर हतार हतार किस्तीमा राखेर पद दिँदाको प्रतिफल पनि उहाँहरूले बुझ्नु भएको छ। त्यसकारण गम्भीर रूपमा गम्भीर राजनीतिक सोचबुझ भएको देशभक्त, कुनै विदेशी केन्द्रसँग चोचोमोचो नमिलाएको, डलरको खेती नगरेको, राजनीतिक दस्तावेज लेख्न सक्ने, वक्तव्यबाजी गर्न सक्ने, इतिहासबोध भएको र सुरुदेखि अहिलेसम्म कहिल्यै पनि धोका नदिएको मान्छेलाई नै पदाधिकारी राखेर लानु श्रेयस्कर हुनेछ।
अलिकति विषयान्तर गरौँ। अहिले राष्ट्रिय राजनीतिमा अथवा भनौँ न सञ्चार माध्यमहरूको पनि प्राथमिकतामा परेको विषय रवि बालेनको भेट। अब गत सोमबार भन्नाले 3 दिन अगाडिको सोमबार उहाँहरू भेट्नुभयो, 4-5 घन्टा रविले बालेनलाई भेट्न जानुभयो, झन्डै साँझ 5, 5.5 घन्टा भेटियो भन्ने कुरा आयो। त्यसपछि फेरि हिजो बिहिबार उहाँहरूले भेट्नुभयो। आज अब उहाँहरूको प्रतिनिधिहरू गएर यो रवि बालेन बिचको यो सहमतिलाई चाहिँ अन्तिम रूप दिँदै भन्ने समाचारहरू आइराखेका छन्। रवि र बालेनको एकतालाई तपाईँले कसरी हेर्नु भएको छ पुण्य सर?
डेटिङ निरन्तर भएको थियो, I love you भन्ने काम जारी थियो। अनि भूपी शेरचनको एउटा कवितामा हामी आफै मिल्न नसक्ने क्यारम बोर्डका गोटी जस्तो कसरी मिलाइदिनु पर्ने भन्ने पंक्ति याद होला तपाईँलाई।
हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उहिल्यै भित्रभित्र मिलाइसकेको तर वैधानिक हिसाबमा देखिने बेलामा मिल्न बाँकी रहेको र कागजी दस्तावेज तयार पार्न बाँकी रहेको यो तीन घटक, खास गरी जसको सालनाल, जसको अन्तर्राष्ट्रिय सम्बन्ध एउटै शक्ति केन्द्रसँग छ भनिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग अनन्य रूपमा जोडिएका चरम महत्त्वाकांक्षी व्यक्तित्वहरूको बिचमा जुन जुगलबन्दी भएको छ, I love you भन्ने काम गरिसकेको, डेटिङ गरिसकेको, अब सिन्दुर हाल्ने काम मात्रै बाँकी थियो, त्यो सिन्दुर हाल्ने काम पनि आज फत्ते भएछ।
ए ए त्यो विषयमा समाचारहरू पनि आएका छन्, तपाईँले के पढेरै सुनाउनुहुन्छ एकचोटि?
म पढेरै तपाईँलाई सुनाइदिन सक्छु, अब विभिन्न न्युज पोर्टलहरूमा आएको छ।
अबको प्रधानमन्त्री बालेन भन्ने कुरा आयो, मानव चुनावमा उनीहरूले बहुमत ल्याउँछ भन्ने कुरा प्रश्न छ भन्ने हिसाबले नै उनीहरूले पुरै अबको प्रधानमन्त्रीको भन्ने कुरा गरेर मानव संसदमा उनीहरू पहिलो र दोस्रो ठुलो दल अथवा तेस्रो ठुलो दल हो भने जस्तो तरिकाले उनीहरूको सहमति पत्र त्यसरी तयार गरिँदैछ।
अब यस्तो पहिलो कुरो त यो त नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो हो। तर अब खेलो फड्को छ, यहाँनिर जनताको खाना नाना छानाको समस्याको विषयमा कुरा हुँदैन, घाँसपास कपासको विषयमा कुरा हुँदैन, देशमा भएको महँगी गरिबीको विषयमा कुरा हुँदैन, सिद्धान्तको तहमा कुरा हुँदैन, राष्ट्रियताको विषयमा, सीमा मिचिएको विषयमा एउटा रोडम्याप बनाइँदैन। तर सत्तामा को पुग्ने कुर्सीवादी सिद्धान्त अनुसार मारामार हुन्छ। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने यो कुर्सीदेखि कुर्सीसम्मको लडाइँमा सीमित नहोस्। अब जहाँसम्म मलाई लाग्छ जेनजी मुभमेन्ट पछि अस्तित्व रक्षामा पुगेका कतिपय घटकहरू देख्दा जति महाबली भीमसेन देखिए पनि उनीहरू लत्रिएका थिए। खास गरी भन्ने हो भने गाउँ गाउँ बस्ती बस्तीबाट राष्ट्रवादी उभार ल्याएको बालेन शाहज्यू र यता नेकपा एमालेको एक ढङ्गको हर्क साम्पाङज्यू र एक ढङ्गले नेकपा एमाले पनि यिनीहरूसँग नझुक्ने सङ्कल्प गरेको हुनाले यी दुई शक्तिलाई देखाइदिनको लागि अहिले दह्रो गठबन्धन भएको बुझिन्छ।
बालेन शाह होइन, हर्क साम्पाङ भन्नु खोजेको। ए
तर
होइन, पूर्वतिर बालेनले त पूर्वतिर चुनाव लड्छु भन्ने कुराहरू गरिराख्नु भएको छ।
अब सुन्नु, केपी
फेरि हर्क साम्पाङ भन्नुहुन्छ म लुसिफर अब जेनजीको हत्या हुँदा लुकेर गेम खेल्ने, त्यस्तो लुकेर गेम खेल्ने गेमरलाई म भेट्दिनँ भन्ने भन्नुभएको छ। बालेनले हर्क साम्पाङलाई भेट्ने चाहना राख्दा त्यो उता हर्क साम्पाङबाट त्यो कुरा आएको भन्ने कुरा नै आइरहेको।
त्यसो त संसद पुनर्स्थापना भइदियो भने अहिले बालवाला प्रधान न्यायाधीशलाई संसद पुनर्स्थापना गरेर प्रधानमन्त्री बनाउने मिसनमा सफल भयो भने नरह्यो बाँस नबज्यो बाँसुरी, 1-2 वर्ष चुनाव सरिहाल्छ, यो सब खेलबेलो टर्छ। त्यो बेलासम्म यी चाउरे पिरती गरेकाहरू फेरि झगडा गरेर फुट्न पनि सक्छन्, होइन? खैर हामीले बेनिफिट अफ डाउट दिउँ। अब यहाँनिर कसैले बुझ्न नसकेको एउटा रहस्यमय राजनीतिको पहेली म केलाउँछु। फर्स्ट टाइम तपाईँको मिडियामा एउटा रहस्योद्घाटन गर्छु, यो कतै आएको छैन। अनि बालेन शाहलाई कुन दिव्य ज्ञान बोधिसत्व प्राप्त भयो कि उनी केपी शर्मा ओलीज्यूको इलाकामा गएर चुनाव लडेर म केपी शर्मा ओलीज्यूलाई हराउन जान्छु भन्दैछन्। आफू जित्न जान्छु भने होइन, हराउन जान्छु, प्रतिक्रियात्मक भएन र राजनीतिमा त म जित्छु, यस I shall overcome भनेर जानुपर्ने हो नि। तर ठिक उल्टो छ यहाँनिर, कहीँ पे नजर कहीँ पे निशाना। थानकोट हेरेर लगनखेल हेरेर धुलीखेल हान्न खोजिया छ है, खबरदार।
ए
यो भनेको के भने यो केपी शर्मा ओलीज्यूको नाम लिँदै हर्क साम्पाङज्यूलाई ललकारेको हो।
ए पूर्व म देखाइदिनु भन्नु
ए पूर्वबाट घाम उदायो, गाउँ बस्तीबाट जनसागर उरालेको होइन, ठुलो भए भनेर झाँसा दिएको होइन, पूर्व मेरो लाल किल्ला भनेको होइन। ल हेर्नु हर्क साम्पाङ तपाईँको एरियामा आएर मैले झन्डा गाडी जितको नतिजा निकाली भन्नको लागि यो सब ड्रामाबाजी हो। अन्तिममा उनी जाँदैनन् पनि, किनभने उनले बुझेका छन्।
होइन, उनीहरूको त पार्टी जस्तो बालेनको पनि देश विकास पार्टी को अन्तिम तयारी र पार्टी कार्यालय पहिलेदेखि सञ्चालनमा आएको भन्ने हिसाबले पनि समाचारहरू आइरहेको छ।
तपाईँलाई म भन्दिउँ, तपाईँलाई म भनिदिउँ, बालेन त्यहाँ गएछन् मूर्खतापूर्ण तरिकाले भने सुन्नु,
होइन, अन्तिम सहमतिको अन्तिम रूपकै समाचार तपाईँसँग छ त अहिले, होइन?
म पढेर सुनाउँछु।
त्यो पढेर सुनाउनु त पहिला।
चुनावी विषयमा चाहिँ यति भन्छु कि हर्क साम्पाङज्यू जस्तो देशभक्तसँग लिएको महँगो पङ्गा, जसले जे भने पनि देशभक्तिको कालापानी लिपुलेख लिम्पियावाला र यो एमसिसीवाला प्रकरणको कारण कहीँ न कहीँ बालेन शाहभन्दा हर्क साम्पाङज्यूको केमिस्ट्री राष्ट्रियताको मामिलामा केपी शर्मा ओलीज्यूसँग मिल्न जाने हुनाले हर्क साम्पाङज्यूसँगको पङ्गा बहुत महँगो हुनेछ र जिन्दगीभरि कान समातेर अब म चुनाव लड्दिनँ भन्ने दिन आउँछ है, पूर्व नजानु होला।
ए
पहिलो कुरो मैले बालेनजीलाई यति भने, पूर्व जाने भुलै नगर्नुहोस्। त्यहाँ तपाईँले सोच्नुहोला म फलाना विरुद्ध लड्न जान्छु, तर हर्क साम्पाङले पनि यदि तपाईँको पूर्वको भिजिट भनेको नितान्त रहस्यमय छ, लुसिफरवादी छ भन्ने यदि उनलाई भ्याउ भयो भने नि त्यो चुनाव हर्क साम्पाङले लड्ने सोच्नुहोला र त्यहाँ तपाईँले पराजयको वज्रमुक्का चाख्नु पर्नेछ। किनभने पूर्वले लुसिफर अस्वीकार गर्छ, पूर्वले राष्ट्रियताको उर्वर बिरुवा लगाइसक्यो, तपाईँ ढुक्क हुनुहोस्।
घन्टीले पनि जमानत जफत भएको हो होइन त्यहाँ पूर्वमा।
अब पूर्व पूर्वै हो, त्यसकारण पूर्व पश्चिम मध्य हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण मध्य अथवा ईशान नैऋत्य वायव्य जहाँबाट भने पनि अब देशभक्तहरू अगाडि हुनुपर्छ भन्ने हाम्रो मत हो। र अब तपाईँलाई म एउटा न्युज पढिबाची सुनाउन चाहन्छु, यहाँ आएको छ होइन, आलो पालो रे, या त हर्क साम्पाङलाई पनि रोटेसनमा रोल नम्बर 4 प्रधानमन्त्री 3 प्रधानमन्त्री राख्न खोजेकै हुन् नि, पाले पालो प्रधानमन्त्री बनाउने भनेर। तर उहाँले भन्नुभयो म राष्ट्रघाती प्रधानमन्त्री होइन, देशभक्त प्रधानमन्त्री बन्न चाहन्छु। Yes I can do, I have a dream. तर म सम्झौता गरेर घुँडा टेकेर ब्ल्याक इनर्जीमा तब्दिल भएर लुसिफरवादी भएर म एमसिसीवादी भएर प्रधानमन्त्री हुन्न। म आफ्नो बलबुता तागतमा मेरो परीक्षा म एक्लै दिन्छु। विन्स्टन चर्चिलले भनेको थिए नि, मेरो परीक्षा एक्लै दिन म तयार छु भनेर उहाँ दह्रो आत्मविश्वासका साथ आज सोलुमा पनि गर्जिरहनु भएको छ। मानव सागर उत्रिएको तपाईँले देखिरहनु भएको छ। अब यहाँ अन्तिम रूप दिँदै एउटा आएछ होइन न्युज, सहमतिको मस्यौदालाई अन्तिम रूप दिँदै रविलाई भेटेर फर्किए 3 मस्यौदाकार।
रवि र बालेनको सहमतिलाई अन्तिम रूपले दिँदै भन्ने कुरा
के के मस्यौदा पकाएछन्? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र अब एउटा कुरो हुने भयो है सर, यिनीहरू मिल्दिए। अब यता काङ्ग्रेस एमाले हुनसक्छ प्रचण्ड जस्तो परिस्थिति बुझ्न माहिर व्यक्ति भोलि 3 पार्टी मिलेर चुनाव लडिदिए भने के होला? काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसलाई छोड्ने, एमाले जितेको ठाउँमा एमालेलाई छोड्ने, माओवादीले जितेको ठाउँमा माओवादीलाई छोड्ने, अर्थात् सेकेन्ड भएको ठाउँमा दुवैले जितेका छैनन् भने जो सेकेन्ड छ त्यसैलाई छोड्ने गरी चुनाव उठ्दियो भने यो सहमति त एकैछिनमा डस्टबिनमा फ्याँक्न लायक भइदियो भने के गर्ने? किनभने यो देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हो कि एमसिसीको पक्षमा हो भनेर डिक्लेयर हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सहमति जुटाउने अन्तिम कसरत जारी छ। लो स्वागत छ, धन्यवाद छ, बधाई छ, शुभकामना छ। जानुस्, खानुस्, काले काले मिल्नुहोस्, भाले खानुस्, सत्तामा जानुस्, ढलीबली गर्नुहोस्। प्रधानमन्त्री सूर्यबहादुर पनि 5 चोटि भए, गठबन्धन मिलाउनुहोस्। तर झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउने तागत कतिसँग छ? देश जनता विकास समृद्धिको पक्षमा मरिमेटेर लाग्ने तागत कसमा छ? इतिहासले साबित गर्नेछ। सहमति जुटाउने अन्तिम कोसिस छ। सहमतिको मस्यौदा निर्माणमा संलग्न 3 जनाले रासपा सभापति रवि लामिछानेलाई भेटेका छन्। मस्यौदालाई अन्तिम रूप दिने क्रममा रासपा केन्द्रीय सदस्य असीम शाह, बालेन शाहका निकटवर्ती कुमार व्यञ्जनकार र निर्देशक असिफ शाहले, असीम र असिफ दुईटा रहेछन्, रविसँग सामूहिक भेट गरेका हुन्। कुराकानी सकारात्मक रहेको बुझिएको छ। आजै सहमति पत्रमा हस्ताक्षर गर्ने गरी नेताहरू दौडधुपमा छन्। भावी प्रधानमन्त्रीमा प्रस्तावित हुने गरी बालेन रासपा भित्रिने तयारीमा छन्। उनले रासपाबाट चुनावमा भाग लिने र त्यसपछि प्रधानमन्त्री बन्ने रोडम्याप छ। बालेनसँगै सबै वैकल्पिक शक्ति र जेनजी समूह रासपामा मर्ज गराउने दाबी छ भन्ने कुरा आएको छ।
भन्नाले चुनावपछि नै प्रधानमन्त्री हुने ग्यारेन्टी चाहिँ कसरी भयो? यो भन्नाले जित्छ दुई तिहाई भन्नाले दुई तिहाई नभए पनि अब अहिलेको अब भनौँ न अब सरकार बन्नको लागि अहिलेकै संविधान मान्ने भने 255 138 आउन पर्यो होइन कि गठबन्धन गर्नु पर्यो?
होइन, यहाँ त के छ भने अब असला माछा पार्छु भनेर ढोक्सा थाप्ने, खोगा थाप्ने, अन्तिममा माछा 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 भ्यागुतो भ्यागुतो भन्दा नि चेपागाँडा पर्न बेर छैन। नम्बर 1। नम्बर 2, प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा भड्काएर उहाँ खिलराज, दोस्रो खिलराज रेग्मी बनेर संसद पुनर्स्थापना भयो भने हेर्नुहोस्, यो लामो समय यो समीकरण जाँदैन, चाउरे पिरती हो, डिभोर्स हुने छाटकाट हुन्छ। किनभने चरम महत्त्वाकांक्षीहरू मिल्न सक्दैनन्, एउटै म्यानमा दुईटा तरवार रहँदैनन्, एउटै जङ्गलमा दुईटा बाघ रहँदैनन्। उहाँहरूले त बाघ बाघ भनिरहनु भएको छ।
होइन, फु राष्ट्रवाद त भन्नुभयो नि बालेनले होइन केही महिना अगाडि मात्रै अश्लील स्ट्याटस भनेर पनि भने भन्न त होइन मान्छे।
भन्नुभयो होइन, राजनीतिमा यस्तो के, राजनीतिमा के हुँदो रहेछ भने नैतिक जिम्मेवारी, मोरल अथोरिटीको ठुलो भ्यालु यहाँ भएन, त्यो हुनुपर्थ्यो। तपाईँ यति हेर्नु होला कि उनीहरू मिल्छन् भने सोसलिस्ट मोड अफ प्रडक्सनवाला मिल्छन् कि मिल्दैनन्, क्यापिटलिस्ट मोड अफ प्रडक्सनवाला मिल्छन् भने, उनीहरू मिल्छन् भने यिनीहरू पनि त मिल्न सक्छन्। यो कुरा ख्याल राख्नुपर्छ। मैले फेरि पनि भने बालेनजी, केही कथम तपाईँ पूर्वमा चुनाव लड्न आउनुभयो भने तपाईँ सोच्नुहोस् कि हर्क साम्पाङज्यूले त्यसलाई आफूमाथिको कन्सपिरेसी भन्ने ठान्नु हो भने सम्झिनुहोस्, उहाँ चुनाव लडिरहेको भान हुनेछ र तपाईँ जिन्दगीभरि पूर्व आएर चुनाव लड्दिनँ, कमसेकम अब राजनीति नै गर्दिनँ भन्ने तहमा पुग्न सक्नुहुन्छ है। यो चाहिँ हेक्का राख्नुहोस्।
बालेनले चाहिँ अहिले जस्तो बालेनले भने सङ्घीयता चाहिन्छ, संविधान बेस्ट नै छ, संविधान अहिले राम्रै छ भन्ने कुरा गर्नुभएको रहेछ। भनेपछि अहिलेको सङ्घीयताप्रति, गणतन्त्रप्रति, संविधानप्रति उहाँ प्रतिबद्ध रहेको कुरा आयो होइन।
अब एउटा कुरो स्पष्ट के छ भने
पहिला त सङ्घीयताबारे बालेन के हो के हो भन्ने कुरा आएको थियो, अब सङ्घीयताबारे इभन रासपा नै अब अलिकति एकमत छैन भन्ने कुराहरू आइरहेछ। रासपा रवि लामिछानेको के हो, कहिले राष्ट्रवादी हो कि गणतन्त्रवादी हो कि भनेर पनि अलिकति त्यहाँ अन्यलता सिर्जना भएको भन्ने हिसाबले चर्चा हुने गर्छ।
यस्तो के तपाईँ माइन्ड नगर्नु होला, तपाईँहरू भ्युजवादी होइन, अपवादमा तपाईँहरू असल पत्रकार हुनुहुन्छ भन्दै म के भन्छु भने एकचोटि प्रेस काउन्सिलका मित्रहरूले मसँग गुनासो गर्नु हो, होइन हौ सर यो लोकतन्त्रप्रति निष्ठावान छैन कि क्या हो सोसियल मिडिया, उहाँहरू लोकतन्त्रवादी होइन भने। मलाई किन सोध्नुभयो भने तपाईँ त वर्षौँदेखि उहाँहरूसँगै उठबस गर्नुभएको छ भनेपछि मैले के भने यो शीत निन्द्रा कुम्भकर्ण निन्द्राबाट तत्काल बिउजिनुहोस्। कुनै पनि सोसियल मिडिया अपवाद बाहेक, अपवादमा भएका राजनीतिक विचारधाराले दीक्षित भएका शिक्षित सोसियल मिडिया कर्मी बाहेक अधिकांश भ्युजवादी छन् भनेका थिएँ। अहिलेका नयाँ खोलिएका अधिकांश शक्तिहरू कुर्सीवादी हुन्, सत्तावादी हुन्। अब कुर्सी र सत्ताको लागि होइन, उनीहरूले जो भेट्छ, ए बाबा एक कुल राजावादी आयो, राजा चाहियो नि, के गर्ने भनेर भावुक भयो भने ल चिया पिलाउनुहोस् त, होइन हौ अब अहिले त यसो गणतन्त्र भन्नुपर्छ, यो नत्र आलोचना गर्छन्, हामी त त्यही हो भनिदिन्छन्।
मुद्दा र एजेन्डावादी होइन नि, हो भिजनवादी, लक्ष्यवादी, गन्तव्यवादी केही पनि होइन।
अर्को थरी होइन समाजवादै चाहिन्छ त, अन्तिममा त कम्युनिजम चाहिन्छ भन्ने आयो भने नि होइन हामी पनि वास्तविक रूपमा समाजवादी नै हौँ भनिदिन्छन्। अनि निखुर एमसिसीवादी आयो, एमसिसीलाई विरोध गरेर हुन्छ, यसलाई त सपोर्ट गरौँ भन्यो भने ह्या त्यही हाम्रो मत पनि त्यही हो भन्छन्। एमसिसी विरोधी गयो, हामीले नबोले पो हामी पनि त्यही हो भन्छन्। अनि जो भेट्यो पानी आकार जस्तो कि आलु जस्तो, जता पनि मिल्न सक्ने, जता पनि ढल्न सक्ने, र यिनीहरूको कुनै निश्चित वाद सिद्धान्त, उहाँहरू जो युरो अमेरिकन वा इन्डो वेस्टसँग सम्बन्धित हुन्छ, जसको माइबाप उतै हुन्छ, उनीहरू कहिल्यै पनि सिद्धान्त त राजावादी हुन सक्दैनन्। उनीहरू यसको मतलब गणतन्त्रवादीहरू सबै विदेशीहरूको मोहरा भन्दिनँ, तर अलमोस्ट अमेरिकी शक्ति केन्द्रको मानिस भनेको उनीहरू रोयलिस्ट हुन सक्दैनन्। उनीहरू वास्तवमा भन्ने हो भने गणतन्त्र सङ्घीयतावादी नै हुन्छन् र यो कुरा ख्याल गर्नुहोला। गणतन्त्रवादी एकदमै देशभक्त पनि त हुन्छ, अनि राजावादी पश्चिमा परस्त पनि त हुन्छ, विदेशी दलाल पनि हुन्छ, त्यो अपवादमा छ कुरा। तर उहाँहरू अलमोस्ट मैले तपाईँलाई भनिहालेँ कि उहाँहरू भनेको वास्तवमा गणतन्त्र उहाँहरूले जे भनेको त्यही हो, उहाँहरू राजावादी हुन सक्नुहुन्न।
यहाँनिर अब अर्को समाचार फेरि आयो, सायद अब तपाईँसँग यो संवाद गरेर अन्तर्वार्ता गरिसक्दाखेरि सायद हस्ताक्षर पनि भइसक्छ।
अब
यहाँ रवि बालेन मात्रै होइन, कुलमान पनि, बालेन रवि र कुलमान बीच आजै एकताका लागि हस्ताक्षर हुने भन्ने समाचार आयो, सायद हस्ताक्षर हुँदै होला। कसरी हेर्नु भएको छ? यहाँ कुलमान पनि जोडिएको छ।
त मैले अघि नै भनेको थिएँ त, कुलमानले पनि I love you भनिसकेका छन्, कुलमानलाई त बालेनले छुटाउँदै छुटाउँदैनन्।
हो
अब योभन्दा अलिकति निर्लज्ज हुन्छ। युधिष्ठिरले जुन कुकुर स्वर्गमा लगाएका थिए त्यो कुकुर पनि स्वर्ग पुग्यो, मोक्ष भयो। कुकुरको जिउमा टाँसिएको किर्ना पनि स्वर्ग गएको थियो, नर्क गए पनि सँगै, स्वर्ग गए पनि सँगै हो बालेनसँग।
हो,
कुलमान र बालेनको पिरती, माया पिरतीलाई रविले पनि तोड्न सक्दैनन्, बरु रविसँग तोडिएला
भनेपछि यसलाई त्यति त्यो महत्त्वका साथ कुनै हेर्नुपर्ने विषय।
पर्दैन। यो त तय भएकै कुरा, यिनीहरू मिल्छन्, मिलेरै जान्छन् भन्ने थियो। तर अब एमाले माओवादी काङ्ग्रेस मिल्दिन सक्छन् अथवा एमाले माओवादी मिलेर चुनाव लडिदिए भने चुनावमा, अब चुनाव भयो भने त्यो प्रभावले गर्दा एमाले र काङ्ग्रेस कमसेकम मिल्न सक्छन् र त्यहाँ माओवादी भनिने नेपाली कम्युनिस्ट पार्टी पनि मिल्दिन सक्छ।
चुनावमा कस्तो प्रभाव रहला? चुनावमा कस्तो प्रभाव पर्ला यिनीहरूको? ए ओ,
ध्रुवीकरण त हुन्छ, किनभने
यहाँनिर बुढाबुढीको पार्टी भनेर पनि चर्चामा हुने गर्थ्यो। रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठ चौधरीको होइन, हुन त अहिले उहाँहरूको अब सम्बन्ध पनि छैन भन्ने कुराहरू आइरहेको छ श्रीमान श्रीमतीको। उहाँहरू पनि फेरि पार्टी मिलन पुनर्मिलन गर्ने भन्ने कुराहरू आयो। 4 महिना अगाडि उहाँहरू छुट्नु भएको थियो। नारी उन्नति पार्टी नेपाल एउटाले नारी उन्नति पार्टी मात्रै थियो, अहिले उहाँहरू
त्यो त यस्तो त्यो चाहिँ किचन र बेडरुमबाट जन्मिया पार्टी, किचन र बेडरुममा मिल्न पनि सक्छ, छुट्टिन पनि सक्छ, त्यसको धेरै हिसाब किताब नगरौँ होइन। श्रीमान श्रीमतीको सम्बन्धको आधारमा पार्टीको भविष्य निर्धारण हुने हो होइन। यो चाहिँ व्यक्तिगत भ्लग चलाए जस्तै हो उहाँहरूको। अब यहाँ एउटा न्युज आएको रहेछ, त्यही सुनाएर अन्त्य गरिदिउँ। बालेन रवि र कुलमान बीच आजै एकताको लागि हस्ताक्षर हुने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङबीच पार्टी एकताको लागि हस्ताक्षर हुने भएको छ। हस्ताक्षर अघि तिनै पक्षले आफ्नो गृह कार्य गरी सामूहिक भेट्ने तयारी गरिरहेका छन्। निर्वाचनको लागि वैकल्पिक शक्तिहरू र जेनजीहरू एकै ठाउँ बसी पुराना शक्तिहरूलाई चुनौती दिने तयारी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङबीच शुक्रबार एकताको लागि हस्ताक्षर हुने भएको छ। स्रोतका अनुसार परिस्थितिमा कुनै फेरबदल नभएमा आज साँझसम्म शाह, लामिछाने र घिसिङबीच पार्टी एकताको लागि हस्ताक्षर हुनेछ। हस्ताक्षर अघि तीनवटै पक्षबाट आफ्नो गृह कार्य गरेर सामूहिक भेट्ने तयारी भइरहेको छ। सबै पक्ष एक ठाउँमा आएर छलफल गरेर आजै सहमतिमा हस्ताक्षर हुनेछ। केही फरक नभए भोलि एकता घोषणा सभा हुनेछ। आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनको लागि वैकल्पिक शक्तिहरू र जेनजीहरू एक ठाउँमा बसेर पुराना शक्तिलाई चुनौती दिने तयारी छ। अब सुदन गुरुङ पनि होला। साँच्ची कुलमानजी त यति राजनीतिमा हाम फालिसकेपछि राजीनामा त दिनुभएको छैन होला। अब यहाँनिर एउटा यो खालको परिदृश्य देखिएको छ। ठिकै छ, हेर्दै जाउँ, let's see.
हस्, धन्यवाद पुण्य सर।
यसलाई किन दुत्कार्नु, उहाँहरूलाई शुभकामना छ।
हस्।
Thank you.